नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आजको भ्लग पनि मैले सुरु गरिसकेको छु बिहानदेखि नै है। अनि म चाहिँ रुम चाहिँ एकैचोटि टाइसन आएर मात्रै आउँछु भनेर सोचेको थिएँ, तर के गर्नु, काम परिहाल्दो रहेछ हो। मेरो बिर्सेछु पो सब मेरो स्किनको सामानहरू चाहिँ यहीँ छ भनेर है, स्किन केयरको सामानहरू चाहिँ हो। अन्त फेरि कहाँ तलतिर लगिबस्नु भनेर चाहिँ बिहान एकछिनहरू आउँदा त के हुन्छ भनेर चाहिँ अन्त के भन्छ, यता म स्किन केयर पनि गरिसकेको छु, अघि नै यहीँ ब्रसहरू सबै गरिसकेँ हो। अन्त त्यही हो गाइज, अन्त यो भन्न चाहन्छु कि आज चाहिँ धन्न म चाहिँ मजाले सुत्नु पाएँ। आज चाहिँ नि होइन, अरू बेला भन्दाखेरि पनि आज चाहिँ म मजाले सुत्नु पाएँ हो, आमा बाबाले गर्दाखेरि हो। किनकि के भन्छ, बिहान चाहिँ नि होइन, आमा बाबाले ढुक्कै नानी हेरिदिनु भयो नि त, अन्त म त सुतेको सुतेको भएछु होइन। अन्त कति म त 8:15 कि कति बजी मात्रै उठेको थिएँ। त्यहाँदेखि उठ्नु बित्तिकै चाहिँ यसो हेरेको त फेरि नानी सुतिरहेको रहेछ। त्यहाँदेखि छिटो छिटो आएर चाहिँ ब्रस मुखहरू चाहिँ धोइहालेको, अन्त स्किन केयर पनि गरिहालेको है गाइज। अनि आजको भ्लगमा चाहिँ टाइसन हुँदैन हो, दुःख लाग्दैछ हो। अन्त तर भए पनि अघि भर्खर भिडियो कलहरू गरिकन बसेको हामी चाहिँ हो। टाइसनले चाहिँ हिजोदेखिको के गर्दैछ भन्दाखेरि चाहिँ मेसेज गर्छ होइन। अन्त पहिलातिर चाहिँ हाम्रो मेसेज यस्तो हुन्थ्यो नि त, मेसेजहरू गरिरहेको छ भने चाहिँ के गर्दैछौ, यस्तो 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 मात्रै हुन्थ्यो होइन। अहिले चाहिँ तिमी के गर्दैछौ भन्छ होइन, यो यो गर्दैछु भन्छ होइन, भाइ भनेर क्वेसन आइहाल्दैछ। उसले मलाई भाइ भनेर सोधिहाल्छ। अन्त भाइ पनि त्यही गर्दैछ, ल भिडियो कल गर भन्छ होइन, त्यहाँदेखि भिडियो कलमा देखाउँछु हो। म होइन भन्छ होइन, याद आउँदैछ भनेको, याद आउँदैछ अरे, कति पनि भएको छैन गएको होइन, तर पनि याद आउँदैछ अरे। त्यस्तो हो नि त है, आफ्नो अब बानी भइहाल्छ नि त नानी हेर्ने होइन। झन् म त नसोचे पनि हुन्छ, अबे म त सक्दिनँ हो, म त अब आमा हो, जानु पनि भएन कहीँ पनि टाढो, तर पनि अब नसोचे पनि हुन्छ, म त सक्दै सक्दिनँ। टाइसनलाई पनि बिचरा साह्रै परिरहेको छ हो, भिडियो कलहरूमा हेर्छ तर पनि हो। अन्त अझै छ, अझै कति भोलि पर्सिहरू अझै छ हो। अनि त्यही हो गाइज चाहिँ, अनि दिनको सुरुवात पनि भइसकेको छ हो, मेरो यता रुमदेखि नै भइसकेको छ। अनि दिन चाहिँ यस्तो भएको छ है, हरेसै छ दिन। लु गाइज, म चाहिँ तपाईँहरूलाई जहिले यहाँको भ्यू देखाउँछु है, किनकि तपाईँहरूले चाहिँ यहाँको ब्याल्कनीको भ्यू चाहिँ पुरा मन पराउनुहुन्छ नि त, ब्याल्कनीदेखिको भ्यू हो। अनि त्यही भएर देखाउँछु। तर जहिले म चाहिँ घाम लागेको मजाको क्लियर भएको वेदर देखाउँ भन्छु, तर के गर्नु, यस्तै भइहाल्छ। हेर्नु न, आज पनि यस्तै रहेछ, धुम्म धुम्म टाइपको भइरहेको छ हो। जाडो छ, अब कस्तो जाडो हुने हो दिनभरि चाहिँ हो। हिजो जस्तो जाडो चाहिँ तर गाइज मलाई चाहिँ कहिले भएको थिएन होला हौ यहाँ हुँदाखेरि हो। अब हिजो चाहिँ खतरा जाडो थियो, यस्तो खतरा जाडो थियो कि म तपाईँले देखिहाल्नु भयो त होइन, म त हिटर लिइकन तल गएको हो, बेसी साह्रो भएर, बेसी जाडो अरे, बेसी जाडो भएर खप्नु नसकेर हो। अनि त्यही हो गाइज, आज चाहिँ भ्लग पनि टाइसन बिनै हुन्छ हो। कहिले आउने कहिले आउने भइसक्यो हो। ठिकै छ, मजा आउँदैछ हो। आमा बाबा हामी पनि हो, सम्हाल्दैछ नानी हो। आज धन्न आमा बाबाले गर्दाखेरि चाहिँ म चाहिँ अरू बेला भन्दाखेरि पनि राम्रोसँगले सुत्नु चाहिँ पाएँ है। अन्त त्यही हो, अब उँधो झरेको, पानीहरू खाएको छुइनँ, पानीहरू खानु छ हो। पानी अझै हेर्नु न गाइज, हिजो कुकर किनेको कि सानो, अनलाइन अर्डर गरेको, कस्तो क्युट रहेछ, यत्रो रहेछ कुकर त। ए सानो न सानो, भिडियोमा त ठुलो पो आउँदो रहेछ हौ, सानो छ नि, भिडियोमा त ठुलो पो आउँदो रहेछ, सानो छ नि, चिटिक्क छ गाइज। आमाले चाहिँ यहाँ पानी हालिदिनु हुँदैछ।
पानी तातो।
हुन्छ। पानी, पानी, पानी खाइदिउँ अब।
पानी। तातो भएन?
ठिकै भएछ। नानी चाहिँ के गर्दैछ? नानु बाबु हो। अनि गाइज, हिजो चाहिँ हामी कसरी सुत्यो भन्दाखेरि चाहिँ नि होइन, यता सोफा कम बेड हो यो चाहिँ है, तपाईँलाई यादै छ है। तपाईँहरूले कतिजनाले देख्नु पनि भएको यो सोफा कम बेड फर्स्टमा आउँदाखेरि हामीले सबै देखाएको थियो है। अन्त यहाँ सोफा कम बेडमा चाहिँ आमा र बाबा सुत्नुभयो हो। अनि नानी र म चाहिँ यहाँ सुत्यो, यहाँ बेडमा। यो चाहिँ आमा बाबाको बेड हो। अनि यहीँ सुत्यो हो। हुनु त अब के भन्छ, हामी सुत्छ भने चाहिँ सोफा कम बेडमा, तर आमाहरू मान्नु भएन हो। त्यही कारणले गर्दाखेरि चाहिँ म र नानी नै सुत्यो यता चाहिँ हो। यहाँ चाहिँ दुईजना पटक्कै सुत्यो हो। जग्गा स्पेस चाहिँ यति मात्रै खान्छ, तर यति उब्रिँदो रहेछ। नानी यहाँ अटिहाल्छ, म यहाँ अटिहाल्छु हो। अनि अब टाइसन नहुनुसम्म त आमाहरूकै रुममा सुत्नुपर्छ हो। त्यही हो। आमामा, नानी त ला एउटा आँखा खोलेछ हो, एउटा सुतिरहेछ। तातो भइरहेको होला हो। त्यही हो गाइज, अब चाहिँ पानी खान्छु हो। अनि अर्को कुरा चाहिँ नि होइन, मेरो के भएको छ कि कति भयो, 5-6 दिन भयो होला कि यो साइडको टाउको चाहिँ यस्तो दुख्दैछ, योपट्टिको टाउको गाइज, यो छ नि, यो यस्तो कटकट खाँदैछ योपट्टिको टाउको चाहिँ मेरो हो। अनि केही भएर खाएको खाएको हो। अन्त दबाई पनि बेसी खानु अब है, के भन्छ, खाएको छुइनँ नि त टाउको। अस्ति चाहिँ खाएको थिएँ, फेरि डर लाग्छ बेसी दबाई खानु पनि, किनकि ब्रेस्ट फिडिङ गराउँदैछु हो। अन्त प्लस भिक्सहरू चाहिँ दल्दैछु, तर पनि अब त्यस्तो जाती चाहिँ भएको छैन हो। कस्तो टाउको यो साइडको दुखिरहेछ हौ। मेरो चाहिँ ब्रेकफास्ट चाहिँ आइसकेको छ हो। नानी चाहिँ रुन थाल्यो, प्याम्पर्स फेर्नुपर्छ नानी अब।
प्याम्पर्स।
प्याम्पर्स है भाइ, प्याम्पर्स, प्याम्पर्स, प्याम्पर्स।
ल, अब चाहिँ खाइदिउँ हो। यो चाहिँ भनिहालेँ हाम्रो फेभरेट बिस्किट हो भनेर। कस्तो मिठो छ यो गाइज हो, यस्तो मिठो लाग्यो क्या हामीलाई चाहिँ अब हो। ल ल ल, झऱ्यो यहीँभित्र। ल भाइ, हिँडाउनु भन्छ खालि हो।
घुमाउनु।
घुमाउनु, हिँडाउनु हो। अनि यहाँ चाहिँ अब म फ्रुट्स खान आँटेको गाइज। फ्रुट्स, फ्रुट्स, फ्रुट्स खाएंगे। Banana, dragon fruit, papaya, apple. टाइसनले चाहिँ कल गर्दै पछि भाइटामिन भाइटामिन दियो होइन भनेर सम्झाउँदैछ घरिघरि। अँ, दियो दियो हजुर, तिम्रो छोरालाई दियो एकदमै भन्यो। 1 सालसम्म दिनुपर्छ अरे नि त गाइज हो। त्यही कारणले गर्दाखेरि चाहिँ हो, उसले घरिघरि सम्झाएको सम्झायो, हिजो पनि सम्झायो हो। हिजो झन् अफिस जाँदा जाँदा गाडीमै हुँदाखेरि सम्झाएको हो। अघि पनि कल गरेर सम्झाउँदै थियो। टेस्टी। घाम त लागेन रहेछ है।
भात सेकाइदिएँ, अनुहार सेकाइदिएँ।
ए, मधुरो खालको लागेको।
चक्कै लाग्यो हौ, गरम पनि भयो कि।
ए।
चक्क नि लाग्यो त।
सुतिरहेको रहेछ अहिलेसम्म बोजूसँग।
हात सेकिदियो भाइको। घाममा तपाइदियो भाइको।
हो भाइ, घाम ताप्यो?
ए।
दिन चाहिँ यस्तो भइरहेको छ है, खुल्लिनु त खुल्दैछ हौ। घाम लाग्ला लाग्ला जस्तो त भइरहेको छ, लाग्छ कि लाग्दैन अब चाहिँ हो। घाम लाग्यो भने त यस्तो तातोहरू पर्दैन नि उसलाई। अहिले चाहिँ चिसोले गर्दाखेरि चाहिँ गाइज यसमा लपेटो पटेरो गर्नुपर्छ कि उसलाई, लपेटेर पटेर गर्नुपर्छ कि। भाइ, अब ढल्क्यौँ होइन?
अब ढल्क्यौँ भाइ हो कि?
ढल्क्यौँ भाइ, ढल्क्यौँ। अब अहिले डिस्टर्ब गर्नु हुँदैन, फेरि यहाँ गर्नुहुन्छ। अनि बाबा चाहिँ माथि जानुभएको छ नानीको लुगा धुनुको लागि हो। खै, ए, तपाईँलाई पर्खेको होला है। उयो हेर्नु नि गाइज, आमालाई यसरी पर्खिन्छ पो त, आमाले चाहिँ जहिले खाना दिनुहुन्छ नि त। अन्त हो, यो त एउटा भइहाल्यो, अझै उता परहरू पनि छ, कालीहरू पनि छ हो। यसरी पर्खिन्छ, कहिले आमाले खाना दिन्छ भनेर। जहिले पनि आमाले दिनुहुन्छ नि यिनीहरूलाई पेट भर्के। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यही आशाले चाहिँ नि होइन, अब के भन्छ, यता सिँढीकै छेउमा बसिबस्छ, गेटकै छेउमा हो। यहाँ सुताइदिनुपर्छ होला है, यहाँ सुताइदिनुपर्छ होला हौ, छेउमै रुयो भने उयो हुन्छ नि सजिलो।
यहाँ। सुताइदिउँ, सुताइदिउँ भाइलाई, सुताइदिउँ।
भाइलाई।
आहा।
भाइलाई पापाको कति याद आउँदैछ। जहिले बेलुका चाहिँ पापाले डाइपर फेरिदिन्थ्यो होइन, हिजो त आमाको हात पऱ्यो कि टक्कै कि उयो भयो होला एकछिन त भन्दै लास्टमा उनीहरूलाई त के है, यादै त हुँदैन, तर मलाई चाहिँ त्यस्तो भएको नि।
रुएन मेरो नाति, मैले फेरिदिँदा, तिमीहरूले फेरिदिँदा पो उहाँ रुवाउँछ।
ल। ल, हामीले फेर्दा रुवाउँछ अरे गाइज। हो, हो भाइ।
निन्द्रा लाग्छ मेरो।
निन्द्रै लागेछ। ल, उसँग चाहिँ अब म पनि ढल्किनुपर्छ यहाँ। अहिले पनि ए ए गर्छ कि। बुबु दिइहाल्नुपर्छ त्यहाँदेखिको चाहिँ। भयो भाइ, पापा आउँछ ल छिट्टै। त्यो चाहिँ मैले उसलाई सम्झाएको कि मैले आफैले आफैलाई सम्झाएको कि भइरहेको छ। भाइ, भाइ, कहिले पापा मिस गर्दैछ? त्यही सोधेको सोधेको छु म चाहिँ। अब बोजूले खेलाउँछ ल। ल, अघिदेखि आमाले खेलायो, अब बोजूको पालो, भरे बाजेको पालो है। टर्न बाई टर्न नि। उसले हेर्नु न, खालि माथि हेर्छ, यस्तो उकालो गर्दै हेर्नु खोज्छ हौ। हेर्नु तन्केको। अबि तन्केर केही छैन। तन्केको बेबी? तन्किनु भएको? के भयो? के भयो? हात यस्तो गर्नुहोस् न, यस्तो गर्नुहोस् न। बोजू वासरुम गएको छ, आउँछ, त्यहाँदेखि लान्छ। हो।
टिस्यु गर्नु चिकन ल्याउनुहोस् न, त्यो चाहिँ गराउनु पायो भने ल्याउनुहोस् त।
सुत्दैन अब? खेल्ने हो? खेल्ने, अँ, अब भन्छ ल, खेल्ने मुडमा हो?
एकछिनै भाइ, म अब खेलाउँछु भाइलाई।
अब बोजू खेलाउँछ ल।
भाइलाई म खेलाउँछु।
उइ, मुइ, मुइ। एकछिन यहाँ बस। बोजूले पहिला स्किन केयर गरिसक्नुहुन्छ अरे, त्यहाँदेखि मात्रै। स्किन केयर गरिसकेर मात्रै नानी बोक्नुहुन्छ ल।
छैन, डढिसक्यो अनुहार घामले।
डढेको छैन हौ त्यस्तो त। राम्रै छ।
डढिसक्यो है।
राम्रै छ।
अब भाइलाई खेलाउँछु, भाइलाई।
अलिअलि गर्नु पऱ्यो नि त हौ, अन्त कहाँ हुन्छ नि।
बोजू चाहिँ। जाऊ बोजू अब।
अन्त भाइ त खेलिरहेछ त अन्त।
अहिले एकछिनमा उयो गर्छ नि फेरि। ल।
तिमी खाना खाइहाल न।
खाइहाल्छ अब। खाना खाएंगे ल आमा पनि।
भाइको मम्मा खाना खान्छ रे हो। हो, ल, बोजू त आउनु, आउनु, आउनु। खै त के भयो भाइको?
यहाँ छ।
यो त पोको पार्नुपर्छ नि फेरि, अहिले बारुली लाग्छ भाइलाई, कितिक कितिक।
कितिक कितिक लाग्छ भाइ?
अँ। कितिक लाग्छ भाइ।
बाजे त ड्युटी जानुभयो अब।
खुट्टा चाहिँ के हो भाइको?
उसले एक एक लात दिएर त्यो सब सुरुवाल फुस्काइ त हाल्दो रहेछ।
हो नि त।
एक एक लात दिएर नि भाइ। आज खेल्ने मुडमा छ। अहिले एकछिनबाट फेरि भोक लाग्छ हो, अनि फेरि निन्द्रा लाग्छ हो, है भाइ?
ऊ बाहिर घाममा ल भाइ, हात पनि निकाल्नुपर्छ अब एकछिन, हात पनि निकाल्नुपर्छ। ल।
Bye bye.
By by भन्दै। बाई बाई, हामी गएको है मामा, घाम ताप्नु भन्दै।
मेरो खाना चाहिँ यहाँ छ, लन्च। अब चाहिँ लन्च खाने हो गाइज है। लु, अब चाहिँ हम खाएंगे। म चाहिँ खास चाहिँ यो खिड्कीपट्टि बसेको थिएँ कि पुरा उज्यालोले त अनुहारै टल्किँदो रहेछ नि त हौ है। त्यही कारणले गर्दाखेरि चाहिँ जग्गा सारेँ हो। अनि अब चाहिँ यो घिउ खानुपर्छ गाइज। यो घिउले पनि कति, अब त्यसै पनि मलाई त खाना त रुच्नु त रुच्दैछ हो, तर पनि यो घिउले चाहिँ झन् रुच्दैछ हो। यो घिउ चाहिँ अल the way from Yaksom हो, ठुली आमाले पठाइदिनु भएको थियो हो। यति साह्रो मिठो रहेछ है गाइज, यो चाहिँ प्योर बस्तीको पनि भएर होला नि त, यस्तो सेन्ट आउँछ है गाइज। यो घिउले नै कति खाना रुच्छ रुच्छ नि अब, यस्तो दामी कि। चिप्लो चाप्लो त बेसी त खानु हुँदैन, तर पनि मलाई चाहिँ यो घिउ चाहिँ साह्रै क्या हौ, दामी लागेको छ, दामी। यसको त सुगन्ध नै कम्ती दामी आएको छैन है, आएको छैन अब त्यस्तो भन्नु मात्रै आउँछ, आएको छ है। अब चाहिँ खाइन्छ, खाइन्छ हो, चाट्नु पनि पर्छ, वेस्ट गर्नु हुँदैन घिउ, महँगो छ भने। अरूभन्दा पनि अब यहाँ हामी यहाँतिर किन्यो भने चाहिँ नि हतपत प्योर चाहिँ पाउँदैन नि त। अब के भन्छ, बस्तीतिर त पाइहाल्छ होइन, यहाँ चाहिँ अब प्योर हो, प्योर हो भनेर कतिपल्ट त्यसरी नै अब टाइसन र मलाई भिराएको छ होइन घिउ हो। अन्त भरे लास्टमा प्योरै हुँदैन, त्यस्तो के सुगन्धहरू पनि केही आउँदैन हो। मिठो त मिठै हुन्छ भन्दाखेरि त्यस्तो त्यो प्योर खालको त्यो टेस्ट आउँदैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो, त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अब यो प्योर बस्तीको घिउ पाउन त अब केही नै पाएको जस्तो हो नि हो है। अन्त अब चाहिँ खाएको। अनि यहाँ चाहिँ आलु मटर छ हो, अनि मेरो सुप छ, अब सुप त हुनै पर्यो है, खाएको। मिठो, मिठो, मिठो। हजुर। हो, नानीको ड्युटी। लु गाइज, अहिले तपाईँको कति 1हरू बज्दैछ हो। अनि आज चाहिँ म चाहिँ सुतिनँ, नभए चाहिँ अरू बेला चाहिँ म टक्कै कति 12हरू बजीतिर सुत्थेँ, अन्त एकैचोटि 3 बजीतिर उठ्थेँ या फिर 2 बजीतिर उठ्थेँ होइन। तर आज चाहिँ म सुतिनँ, किनभने चाहिँ नि गाइज, म केमा बिजी भएँ भन्दाखेरि चाहिँ मैले भर्खर मात्र चाहिँ इन्स्टाग्राममा चाहिँ रायनको चाहिँ एकाउन्ट बनाएको छु इन्स्टाग्राममा है, जहाँ चाहिँ म रायनको चाहिँ पोस्टहरू गर्नेछु, रिल्सहरू, फोटोजहरू पोस्टहरू गर्नेछु है, टाइम पाएको बेलामा। अनि मैले चाहिँ भर्खर मात्रमा चाहिँ एकाउन्ट क्रिएट गरेको छु। तपाईँहरू पनि इन्स्टाग्राममा हुनुहुन्छ भने चाहिँ प्लिज रायन गुरुङलाई चाहिँ फलो गर्नुहोस् होला है। RAYAN Rayan छ, अन्त गुरुङ छ है। इफ तपाईँहरूले पाउनु भएन भने पनि, किनकि नयाँ नयाँ एकाउन्ट चाहिँ फर्स्टैमा पाउनु चाहिँ, सर्च गरेर पाउनु चाहिँ अलिक साह्रै पर्छ नि त। त्यसै कारणले गर्दाखेरि तपाईँहरू मसँग छ भने चाहिँ, मलाई फलो गर्नुभएको छ भने चाहिँ तपाईँहरू चाहिँ मेरो फलोइङमा जानुहोस् होला, अनि रायन गुरुङलाई चाहिँ फलो गर्नुहोस् होला है। उसको भर्खर मात्रमा चाहिँ एकाउन्ट क्रिएट गरेको छु। अनि ऊ चाहिँ भर्खर यहाँ सुती, बोजूले सुताउनु भयो। अघि चाहिँ रुँदै थियो नि त, अन्त बोजूले फेरि मजाले सुताउनु भयो। अनि यता हाम्रो आमा चाहिँ माथि लुगाहरू सुकाउनु, सुकाउनु होइन, उठाउनु पो जानुभएको छ। सुकाउनु त बिहानै सुकाउनु भएको, उठाउनु जानुभएको छ है। अनि गाइज, घाम चाहिँ अलि लागेको जस्तो भयो अघि चाहिँ हो, तर पनि के गर्नु भने त 1 बजे तर घाम गयो हो, 1 बजी गइहाल्यो हो घामहरू चाहिँ। आमा चाहिँ यहाँ चामल पनि केलाउनु हुँदै थिएछ है। म त रायनसँग भित्र थिएँ नि त, त्यहाँबाट रायन फेरि रुन थाल्यो, त्यहाँदेखि फेरि आमाले फकाएर सुताएर गर्नुभयो हो। अनि गाइज, के भन्दाखेरि चाहिँ नि होइन, खै त हौ, ए, हेर्नु त है, यस्तो देख्दैछ बाहिर चाहिँ अहिले हो, हाम्रो यो ब्याल्कनीबाट चाहिँ हो। यो ब्याल्कनीपट्टि चाहिँ म हतपत आउँदिनँ, म त बिर्सिहाल्दो रहेछु यहाँपट्टि आउनु चाहिँ हो। अन्त अहिले चाहिँ आएको बेलामा, याद भएको बेलामा आइहालेको, किनकि योपट्टि चाहिँ आउँदिनँ नि त म हतपत नै गाइज हो। यो ब्याल्कनी चाहिँ प्रायः जस्तो क्लोजै हुन्छ है। अन्त त्यही हो गाइज। अनि गाइज, मेरो त पार्सलहरू पनि आउनु थियो निकै नै हो। अनि खै कल चाहिँ आएको छैन हो। यता के भन्छ, डेलिभरी गाईले त आज ल्याइदिन्छहरू भनेर म्यासेज त आएको थियो हो, तर खै त छैन, सामानै छैन हो। कलहरू केही पनि आएको छैन हो। आज आइहालोस् भनेको। अब अरू बेला हो भने त टाइसनले गाइज सबै पार्सल ल्याउनुदेखिको लिएर हो, if exchange गर्नु छ भने मेरो एक्सचेन्जहरू गर्नु, मतलब अब त्यो डेलिभरी गाईकोमा पुऱ्याइदिएर हो, कि नभए चाहिँ पिकअप गर्नु छ भने सबै ल्याइदिएरहरू गरिदिन्छ होइन। योपालि त छैन, मैले आफै गर्नुपर्छ हो। अन्त अब त्यही भएर चाहिँ कल आयो भने चाहिँ म खुरुरु कुदेर गइहालौँ भनेको। हुन त उहीँ अगाडि नै आउँछ। खै त अन्त कलहरू केही पनि आएको छैन, म्यासेज पनि आएको छैन। म्यासेज चाहिँ आएको थियो, तर डेलिभरी गाईको चाहिँ कल चाहिँ आएको छैन हो। त्यही हो। अन्त म पनि अब एकछिन सुत्छु होला है। खाजा रेडी हुन्छ, खाजा रेडी।
भाइलाई सुताइदिउँ।
भाइ चले जाओ। बोजू के पास जाओ अब। मजाले सुतिरहेको छ, भर्खर फिडिङ गराएको कि गाइज। अन्त यहाँ चाहिँ मेरो खाजा छ गाइज, अब खाजा खान्छु। गाइज, म चाहिँ खाजाहरू पनि मजाले खाएर चाहिँ एकछिन यहाँ ब्याल्कनीमा आइरहेको छु, रुमको ब्याल्कनीमा है। नानी चाहिँ आमाले सुताउनु हुँदैछ नि त। अन्त अघि भर्खरसम्म चाहिँ मसँग सुतिरहेको थियो नानी चाहिँ, त्यहाँदेखिको चाहिँ रुयो हो। त्यहाँदेखि रुयो र चाहिँ उयो फिडिङहरू गराएको थिएँ। त्यहाँदेखिको चाहिँ फेरि आमाले चाहिँ यसो डुलाउनु हुँदै थियो हो। त्यहाँदेखिको चाहिँ ऊ चाहिँ खालि घुमौँ डुलौँ भन्छ नि त, अब नानीहरू त्यस्तो हुँदो रहेछ नि त, यसरी के हो घुमाइबस्नु भन्दो रहेछ होइन। उनीहरू चाहिँ माथि माथि यसरी हेर्दो रहेछ, खालि सिलिङतर्फतिर के हो, यसो यसो गरेर माथि सिलिङतिर लाइटतिर हेर्दो रहेछ। अनि त्यतिकै निदाएछ हो। अनि त्यहाँदेखि म चाहिँ खाजाहरू खाएर चाहिँ त्यहाँदेखिको चाहिँ एकछिन ब्याल्कनी आइरहेको छु हावा खानुको लागि। रुमभित्रै भएको भएको भयो नि त बेसी कि, अनि त्यही भएर चाहिँ एकछिन हावा पनि खाउँ न भनेर चाहिँ हावातर्फ आएको गाइज हो। यहाँ ब्याल्कनीको हावा खानुको लागि। त्यस्तो अहिले त आज चाहिँ तर त्यस्तो डरलाग्दो जाडो चाहिँ भएन है हिजो जस्तो चाहिँ हो। आज चाहिँ किनकि हल्का भए पनि घाम लाग्यो नि त। घाम लाग्यो भने त नि होइन तातो नै हुन्छ कि, तर घाम लागेन भने पो छ त हौ। हिजो जस्तो त जाडो त साह्रै भएको थियो नि त हौ हिजो त। प्लस मैले त हेर्नु न, मैले अघि भनिहालेँ पार्सलको कल आउँछ होला भनेर पर्खेको पर्खेको गरेँ होइन, कलहरू केही आएको छैन हो। म्यासेजमा चाहिँ डेलिभर चाहिँ आज हुन्छ भन्यो हो, आउनु चाहिँ आएको छैन हो कलहरू। अब भरेसम्म पर्खिन्छु हो, किनकि अहिले त कति 3हरू त बज्दैछ हो, 4 बज्नु आँट्यो होला हौ। अन्त के भन्छ, भरे अब कति 5-6 बजीसम्म त ल्याउनु पर्ने हो, ल्याएन भने भोलितिर ल्याउँछ होला सायद हो। अन्त अघि भर्खरसम्म टाइसनसँग भिडियो कल पनि गऱ्यो हो। टाइसन चाहिँ मजाले चिकन ल्याएको रहेछ हो, बनाउनु आँटेको रहेछ। छिटो नै बनाएको होला नि त, छिटो बनाएर चाहिँ ऊ चाहिँ फेरि मुभी हेर्छ नि त त्यहाँ प्रोजेक्टरमा। अनि त्यहाँदेखिको चाहिँ एकछिन भिडियो कल गरेँ हो। त्यहाँदेखि चाहिँ यहाँ ब्याल्कनीमा यसो हावा खाएको, शान्ति भयो गाइज हो। दिन चाहिँ अब यस्तै छ, धुम्म नै हो। अन्त गाइज, आजको भ्लग पनि म यता राख्छु है। अब कति बादमा टाइसन बिना मैले भ्लग गर्दैछु हो। जहिले पनि हामी सँगै हुन्थ्यो नि त भ्लगमा हो, तपाईँलाई थाहा भएको कुरा हो। तर के गर्नु, अब टाइमहरू यस्तै आइहाल्छ है, परिस्थितिहरू भनौँ न अब है। अन्त यस्तो सिचुएसनहरू आइहाल्छ है। अन्त अहिले ऊ उता छ, यहाँ हामी छ हो। अन्त अब याद त आउँदैछ नि, किन नआउनु र होइन, आफ्नो बुढाको कसलाई आउँदैन याद है। अन्त त्यही हो गाइज हो। अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु हो। घरको घरैको भ्लग हुन्छ, तर पनि तपाईँले कति बेसी सपोर्ट र माया गर्नुहुन्छ, thank you so much त्यसको लागि है। अनि आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.